गर्ने त होइन।
अँ
भेट्यौँ।
अब जनता चाहिँ अब जनार्दन हुँदैछन्
हामी अब उहाँको कुरा सुनौँ है त।
होइन।
अँ
धरानका विवाद जति पनि उठेका विवादहरू त्यो त नियोजित विवादहरू त्यहाँ होइन त।
छर्लङ्ग भयो नि सबै आम नागरिकलाई होइन?
हिजो कसरी चलाइँदो रहेछ, खास के हुनुपर्ने रहेछ भन्ने कुरो अहिले चाहिँ तथ्यहरू आयो नि त।
अँ हजुर, तथ्यहरू आए।
हो, भलै उहाँहरूले स्वीकार गर्नुहुन्न होइन, स्वीकार गर्नुहुन्न।
अँ
हिजो यस्तो राम्रो वातावरण थियो होइन, हिजो धरान एकदम कार्यपालिका सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन्थ्यो भनेर हामीलाई थाहा छैन, लेनदेनमा मिलाइन्थ्यो भनेर।
अँ
त्यही त उहाँहरूले भन्नु खोजेको कारण नै अहिले पनि भनिरहेको छ, सहमति सहकार्य भन्छ।
हजुर।
अब त्यो किसिमको सहमति हर्क साम्पाङले गर्दैनन् होइन, सहकार्य गर्दैनन्, अनि त्यहाँ टसल त हुने भइगयो त।
अँ अँ
त्यही किसिमको हिजोको जस्तो तरिकाले गर्ने भए त हर्क साम्पाङ फरक के हुन्थ्यो र होइन?
अँ
के फरक हुन्छ त? हुँदैन नि। फरक हुनु त फरक तरिकाले गर्नु पऱ्यो नि त होइन।
अँ
जनताको प्रतिनिधि भएपछि त जनताको पक्षमा काम गर्नु पऱ्यो, ताकि ठेकेदार बिचौलियाको पक्षमा होइन नि त।
हजुर हजुर,
हो, त्यही नै त टसल भनेको नै त्यही हो क्या, सायद विवाद भनेको नै त्यही हो नि।
त्यही हो त्यही हो। हजुर हजुर।
जनताको प्रतिनिधि भनेपछि त अहिले चाहिँ हर्क साम्पाङले बेसार खोलिदिनु भनेको यो जनताको काम होइन, यो जनताको लागि हो कि होइन त यो?
अँ प्रत्यक्ष जनतासँग कृषकसँग जोडिएको विषय
हजुर
अनि
र राज्यसँग पनि, किनभने यहाँदेखि आएका केही आम्दानीका कुरा त नगरलाई त केही न केही त भयो।
माथि श्रम संस्कृति पार्क बनाइयो, त्यहाँबाट हरेक दिन हजारौँ राज्यलाई स्थानीय सरकारलाई आइरहेछ, आइ भएछ।
हो।
अब त्यो गलत भन्छन् भनेपछि सही चाहिँ हिजोकै थिएछ होइन, सही हिजोकै थियो त
अँ
हजुर।
भनेपछि त उहाँहरूले भन्नु पायो, दाबी गर्नु पायो। अब जनताले त त्यो हिजोको सही भन्दैन नि त।
भन्दैन।
हो, यो वास्तवमा ए झगडा मात्रै भइरहेछ नि, यो त सत्य कुरो आउँछ कि यस्तो भएपछि नि, विवाद भइसके पछाडि होइन।
अँ हजुर।
यो अलिकति ईर्ष्यापन पनि हो कि, जस्तै तपाईँको कम्युनिस्टहरूले चाहिँ एउटा श्रमलाई होइन अनि प्रविधिलाई जोडेर चाहिँ विकास हुन्छ भन्ने उनीहरूको शास्त्रमा चाहिँ लेखिएको छ। तर उहाँहरूले जुन शास्त्र पढ्नु भएको छ, मार्क्सवाद होइन लेनिनवाद पढ्नु भएको छ, तर उहाँहरूले नै अब श्रम चाहिँ गर्न होइन कि उहाँहरू चाहिँ कुर्सीतिर चाहिँ लोभिन थाल्नु भएको छ होइन। त्यसको चाहिँ उहाँहरूको एक प्रकारको उहाँहरूको मनमा चाहिँ होइन अब हामीले यो चाहिँ हाम्रो सिद्धान्त हो, हाम्रो नारा हो, तर हर्क साम्पाङ आएर हर्क साम्पाङले गरेर देखाइदियो होइन, यसलाई चाहिँ कहाँ अगाडि बढ्न दिने हो र हामीले, यसलाई चाहिँ कसरी हुन्छ पछार्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो प्रविधि देखाउनु भएर चाहिँ धरानमा जहिले पनि यो किचलो हुने गरेको हो कि कसो हो?
हो, त्यो पनि हो, किनभने मान्छे भनेको चाहिँ मान्छेमा त ईर्ष्या पनि हुन्छ क्या,
अँ
हजुर
मान्छेमा त्यो ईर्ष्या पनि हुनुपर्छ।
हजुर
त्यसले यस्तो गरो, त्योभन्दा अझ म राम्रो लाउँछु, राम्रो खान्छु भन्ने त हुनुपर्छ कि।
उम्,
तर ईर्ष्या चाहिँ कस्तो भने त्यसले चाहिँ मार्छु नै होइन, त्यसले राम्रो लगायो, त्यसले राम्रो काम गर्यो, त्यसलाई मार्नुपर्छ भनेर हिजो जुन राणाकालमा हुन्छ नि, राम्रो घर बनायो, आफ्नो चाहिँ घर राम्रो घर बनाउने अनि अर्काको बनाउँछ भने हात काटिन्थ्यो भन्थ्यो नि,
अँ अँ
हजुर।
अँ
त्यही प्रविधि छ अहिले होइन। भन्नु बित्तिकै
भनेपछि हामी हिजो राणा शासन होइन अनि शाही शासन चाहिँ अन्त्य गरेर हामीमा चाहिँ जनतामा चाहिँ त्यही अझै पनि शाहीपन राणापन नै रहेछ त होइन।
मनस्थिति सिकेको नै त्यही हो नि त। ए बाबा, नेपालमा
भनेपछि राजनीतिक दलहरूले गलत सिकायो जनतालाई।
त्यही त छ त। 100 वर्ष अगाडि प्रतिपादन गरेको मार्क्सको सबै कुरो अहिले हुबहु लागू गर्छु भनेर हुन्छ?
उम्,
समय 100 वर्षमा कति हो, यहाँ 5 वर्षमा कति फरक चिज पाइन्छ होइन।
उम्,
5 वर्षको बच्चा होइन, जन्मेको बच्चा 5 वर्ष हेर्दाखेरि त्यत्रै हुन्छ त? हुँदैन, उसमा त धेरै परिवर्तन भएर गएको हुन्छ।
तर मार्क्सले प्रतिपादन गरेको छ नि जुन सिद्धान्त छ नि, त्यो सिद्धान्त अनुसारको त काम त गरेर त हाम्रो यहाँ हर्क साम्पाङले गरेर देखाउनु भएको छ नि त है।
त्यही त यहाँनिर यहाँ समस्या यहीँ हो। उहाँहरूले चाहिँ मार्क्सले भनेअनुसार नै हामी किसान हौ होइन, हामी किसानको लागि काम गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू सिकेर घोकेर आए।
मजदुर हौँ। हजुर
उहाँहरूलाई हँसिया चलाउनु पनि आउँदैन, कोदालो खन्नु पनि आउँदैन।
हो
अँ
अनि जसले के भनेको छैन उसले चाहिँ कोदालो पनि खनिरहेछ, हँसियाले घाँस पनि काटिरहेछ होइन, दुध पनि दिइरहेछ, ढुङ्गा पनि बोकिरहेछ भने त अब त्योसँग कम्पिटिसन गर्नु त नसकिने भयो।
उम्,
अनि त्यसपछि चाहिँ अब हरेक जाल झेल गरेर होइन, हरेक किसिमले चाहिँ बदनामी गर्नको लागि पछि परेको हो। मैले अघि भने नि, यो चिज जे जति भएर चाहिँ मलाई त एकदम खुसी छु।
हजुर
यसो भइसकेपछि नै जनताले, जनता जनार्दन होइन, होइन
हजुर।
हजुर
न्यायाधीश त जनता हो नि त होइन।
हजुर हो।
यो चाहिँ सही हो भन्ने अब जनताले थाहा पाउँदैछन्।
पूर्ण रूपमा।
जनता थाहा पाउनु भनेको यस्ता प्रविधि भएकोहरूको चाहिँ अन्त्य हुनु हो क्या। त्यो जुन
अब विश्वमा अब जस्तै होइन, अब श्रमबाट उठेको श्रमबाट होइन, श्रम गर्दै गर्दै चाहिँ प्रविधिमा चाहिँ एकदमै छलाङ मारेको देशहरू पनि छ होइन। जस्तै हामी दक्षिण कोरियालाई हेर्न सक्छौँ होइन, दक्षिण कोरिया, त्यसपछि चाइना पनि हो होइन। ती देशहरूले अहिले चाहिँ एकदमै चाहिँ विकासमा पनि प्रविधिमा पनि नयाँ उछाल होइन ल्याइरहेको छ। हामी त्योसम्मको उद्देश्य राखेर चाहिँ अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ त?
किन सकिँदैन? अनि चाइनाको पनि मान्छे होइन, उनीहरू पनि दुईवटा हात छ, खुट्टा छ होइन, अनि उही त हो नि, आँखा छ, नाक मुख कान छ, सबै होइन, दिमाग छ।
हजुर हजुर
हामी पनि त्यही त हो होइन।
हजुर हजुर
तर हामीमा चाहिँ इच्छा शक्ति भएन। मुख्य कुरो त नेतृत्व सही नहुनु हो होइन, गार्जेन।
हजुर
अर्को कुरो भनेको यहाँको नीति बनाउँदाखेरि त्यसरी कमजोर नीतिहरू बनाइन्छ होइन, कानुनहरू एकदम समय सापेक्ष परिमार्जन गरिँदैन होइन।
हजुर हजुर
खालि बसेर एउटा पहिला पहिला कथा थियो नि, रुखको फेद पनि बसेर यहाँ आँप फल्यो त भन्छ अरे, ठ्याक्क फलेको होइन, त्यस्तो देख्ने।
हजुर किंवदन्ती।
अनि आफै झरे त भक्कै झरे त भन्छ, झर्थ्यो होइन, त्यसरी खाने। अनि हो त्यस्तै त्यस्तै क्या कल्पना गर्ने, कल्पनाले त हुँदैन त, कल्पना हुनु गर्नुपर्छ, तर कल्पनालाई त्यसलाई चाहिँ देखाउनलाई त फिजिकली देखाउन त श्रम गर्नु पऱ्यो नि त होइन, बिना श्रम त बन्दैन नि त हो।
हजुर हो, वास्तविकतामा परिणत गर्नको लागि श्रमै गर्नु पर्यो।
अनि श्रम नगरे पछाडि के हुन्छ भने अभाव हुन्छ। अभाव भएपछि त्यही हुन्छ नि होइन, लुटपाट होइन, मारकाट हुन्छ।
हजुर हजुर
देशमा एउटा शान्ति अमन चैन हुँदैन होइन।
हजुर हो
त्यो भएपछि त के हुन्छ, देश त गृहयुद्धतिर जान्छ होइन।
हजुर
त्यो चाहिँ त्यसलाई रोक्ने चाहिँ राज्यले हो, नेतृत्वले हो क्या, देशलाई कहाँसम्म कहाँ कहाँबाट कहाँ पुऱ्याउने।
हजुर
अब हिजो दक्षिण एसियाका केही राष्ट्रहरू होइन, बङ्गलादेश अहिले कहाँ पुगिसक्यो होइन, श्रीलङ्काहरू होइन, धेरै।
हजुर हजुर हो हो हो
अब हामी जहाँको तहाँ छौँ।
हो
अनि यो हुनुको कारण चाहिँ नेतृत्वको कारण हो, नीतिको कारण हो क्या।
हजुर हजुर
नेतृत्व र नीतिको कारणले भएको कारणले गर्दाखेरि र नियतको कारणले भएको हो।
हजुर हजुर
अब त्यसलाई चाहिँ ठ्याक्क उल्टाउनुपर्छ, नेतृत्व चेन्ज गर्नुपर्छ, नीति परिवर्तित गर्नुपर्छ होइन, नियत सफा भएको ठ्याक्क पल्टाइदिने हो, त्यसपछि देशले निकास पाउँछ।
हजुर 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 हजुर। अब यो बेसर फ्याक्ट्री होइन आज उद्घाटन भएर अब चाहिँ महानगरपालिका उपमहानगरपालिकालाई हस्तान्तरण गरिँदैछ होइन।
हजुर।
अब यस्तै अरू प्रोजेक्टहरू के कस्तो रहेको छ हाम्रो चाहिँ मेयर साहबको भिजनमा बन्नेको अरू प्रोजेक्टहरू?
ए एकछिन हामी जाउँ ल, राष्ट्रिय गीतमा चाहिँ यसलाई रोकौँ ल।
ए हस् ल।